गयो 7 दिनको पानी? इन्द्रले विचार गर्नुभयो, कहाँ गयो त पानी? ध्यानपूर्वक हेर्दै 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 जानुभएको हो। त्रेता युगमा राम अवतारमा आश्वासन दिनुभएको थियो, आज ती अगस्त्य ऋषिलाई बोलाएर मैले पारेको जो पानी हो त्यो पानी त तृप्त ऋषिलाई पो तृप्त गराएछन् यी कृष्णले। त्रेता युगका भोका ऋषिलाई द्वापर युगमा कृष्ण अवतारमा आज प्रभुले तृप्त गराइदिनु भएको कथालाई वर्णन गरे। बोले कृष्णचन्द्र भगवान की, भक्तवत्सल भगवान की। यो कथालाई हामी श्रवण गरिरहेको छौँ। कथाले त शिक्षा दिएको छ, त्यो शिक्षालाई जीवनमा सदुपयोग गरौँ। समाजमा परिवर्तन आओस्, घर घरमा परिवर्तन आओस्। हाम्रो घरमा अवश्य हेर्नुहोस्, जुन घरमा तुलसी रोपिएको छैन, जुन घरमा गौको सेवा हुँदैन, जुन घरमा दीप पनि जल्दैन, बिहान पनि जल्दैन, सन्ध्याको समयमा जुन घरमा एउटा दीप पनि जल्दैन, जुन घरमा भगवानका ध्वजा पतङ्गा आदि लगाइएको छैन, जुन घरमा स्वाहा र स्वधा कहिले पनि हुँदैन, हवन पनि हुँदैन, पितृ कार्य पनि हुँदैन, स्वाहा र स्वधा हुँदैन, जुन घरमा भगवानको कुनै दिन पूजा अर्चना हुँदैन, जुन घरमा कुनै दिन जय जयकारको ध्वनि हुँदैन, जुन घरमा शङ्खको ध्वनि हुँदैन, जुन घरमा घण्टको ध्वनि हुँदैन भने त्यो घर शमशान सम हुँदछ। रामायणले हामीलाई शिक्षा दिन्छ, हाम्रो घरमा अवश्य तुलसीको मूठ भएको हुनुपर्दछ। हाम्रो घरमा बिहान बेलुका दीप जलेकै हुनुपर्दछ। दीप नजलेको घर शमशान सम हुँदछ। शङ्खको ध्वनि अवश्य हुनुपर्दछ। नकारात्मक सोचहरू जो छ ती नकारात्मक सोचहरू शङ्खको ध्वनिद्वारा नष्ट हुँदछन्। नराम्रा नराम्रा कीटाणु आदिले पनि हाम्रो शरीरमा आक्रमण गर्दछ भने शङ्ख घन्टीको ध्वनिलाई यदि त्यो गुन्जमान भयो भने ती कीटाणुहरू पनि नष्ट भएर जाँदछ, रोग व्याध आदि लाग्दैन। शङ्खको ध्वनि जसको कर्णमा पर्दछ, आवाज सुनिन्दछ भने कुनै पनि रोग हाम्रो शरीरमा छन् भने त्यो शङ्खको ध्वनिद्वारा ती रोगहरू सबै हटेर जाँदछ। शक्तिको ऊर्जा बढेर जाँदछ। शरीरमा जो शक्ति हुँदछ ऊर्जा बढेर जाँदछन्, इन्द्रियहरू तेज हुँदछन् शङ्खको ध्वनिद्वारा। शङ्ख किन बजाउने? हाम्रो शरीरमा इन्द्रियहरू छन्, हैन? जस्तो म बोलिरहेको छु यहाँबाट तपाईँहरू तल बसेर सुनिरहनु भएको छ अथवा टाढा टाढामा सुनिरहनु भएको छ। यो बोल्ने काम पनि त इन्द्रियले गर्दैछ र तपाईँले सुन्नु हुँदैछ, त्यो सुन्ने काम केले गर्दछ? इन्द्रियले गर्दछ। देख्ने काम पनि इन्द्रियले गर्छ, सुन्ने काम पनि इन्द्रियले गर्छ, हात खुट्टा चल्ने, हिँड्ने, डुल्ने, खाने, पचाउने काम सम्पूर्ण हाम्रो शरीरमा इन्द्रियले गर्दछ। पञ्चेन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, इन्द्रियहरू छन्, आफ्नो आफ्नो ड्युटी छ नि। यो इन्द्रियहरू हाम्रो शरीरमा स्थिर हुँदैखेरि राम कथाले के शिक्षा दिँदछ भने, हे मानव, तिम्रो शरीरको इन्द्रियहरू जो छन् ती इन्द्रियहरूले कर्म गर्दाखेरि तिमीले कर्म सही गर। एक दिन यो इन्द्रियले पनि कर्म गर्न छोड्दछन्। जस्तै कान सुन्न छोड्यो, हैन, त्यति बेला कथा सुन्न जान्छु है भनेर कान सुन्न छोडिसकेपछि कथा सुन्न गएर के फाइदा? आँखाले जब देख्न छोड्दछ त्यति बेर चाहिँ म भगवानको दर्शन गर्न जान्छु, म तीर्थयात्रा गर्न जान्छु। आँखाले देख्दै देख्दैन, तीर्थयात्रा गरेर के फाइदा? आफ्नो शरीर हिँड्डुल गर्नै सक्दैन। त्यति बेर कहीँ जाने इच्छा गर्दछ, मन्दिर जाने इच्छा गर्छ। र इन्द्रिय स्थिर हुँदै हामीले कर्म सही गरेका छौँ भने हाम्रो मानव शरीर धन्य हुँदछ। रामायणले नै शिक्षा दिएको छ, इन्द्रियले काम गर्न छोडिसकेपछि कुनै पनि कर्म गर्छु भन्दा पनि गर्न सकिँदैन। आँखाले देख्न छोड्दछ, कानले सुन्न छोड्दछ, हिँडडुल गर्न पनि अत्यन्त साह्रो पर्छ, आफ्नै आँगन पनि परदेश हुन्छ एक दिन। हेर्नुहोस्, बोले कृष्णचन्द्र भगवान की। आफ्नै आँगन, आफ्नै घरको आँगन पनि आफूलाई परदेश हुँदछ, जानै सकिँदैन।
इन्द्रियहरूले काम गर्न छोड्दछ र इन्द्रियले काम गर्न जान्दैखेरि हामीले कर्महरू चाहिँ सही गर्नुपर्दछ। सत्सङ्गलाई श्रवण अवश्य गर्नुपर्दछ। जहाँ जहाँ सत्सङ्ग हुन्छ त्यहाँ गएर कथा श्रवण गर्नै पर्छ। सत्सङ्गले सत्मार्गमा हिँड्न सिकाउँदछ, सत्सङ्गले सत्कर्म गर्न सिकाउँदछ, सत्सङ्गले सत्पात्रमा दान गर्न सिकाउँदछ, सत्सङ्गले सत्य बोल्न सिकाउँदछ र सत्सङ्गले नै अन्तमा गएर भगवानको धामलाई प्राप्त गर्न सिकाउँदछ। र यो घोर कलियुग हो, यस युगमा सत्सङ्ग अत्यन्त आवश्यक छ। अघि नौवटा भक्तिको मैले कथा आरम्भ गर्नुभन्दा पूर्वमा वर्णन गरेको थिएँ नि, पहिले नै नौ किसिमले भक्ति गर्न सकिन्दछ भन्दा एक नम्बरको भक्ति नै श्रवण भक्ति हो। कलियुगमा कथा श्रवण गर्नु एक नम्बर भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यात्मा निवेदनम, मैले अघि नै वर्णन गरेँ। पहिले एक नम्बरमा आउँछ नौ किसिमको भक्तिमा श्रवण। जहाँ जहाँ कथा हुन्छ कथालाई श्रवण गर्ने पर्छ। श्रवण गरेर भने के हुन्छ? कथाले शिक्षा दिँदछ, त्यो शिक्षालाई जीवनमा सदुपयोग गर्नुपर्दछ। श्रवण गरेको वस्तुलाई मनन, मनन गरेको वस्तुलाई चिन्तन, चिन्तन गरेपछि शिक्षा, शिक्षा प्राप्त भइसकेपछि जीवनमा आफूले गर्ने दैनिक कर्ममा आफूले प्राप्त गरेको शिक्षालाई सदुपयोग गर्यो भने हाम्रो जीवन धन्य हुँदछ, समाज धन्य हुँदछ। आफू परिवर्तन हुनु पर्यो नि पहिला। यति ठुलो यज्ञ लगाएको छ, आफू परिवर्तन भइदिएन भने घर कसरी परिवर्तन हुन्छ? आफू परिवर्तन भइसकेपछि घर पनि परिवर्तन हुन्छ, घर परिवर्तन भइसकेपछि समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भइसकेपछि जब समाज एक हुन्छ नि, कसैले चलाउन पनि सक्दैन। कुनै कर्म गर्नु पर्यो भने पनि एक समाज एकजुट बनेर गरिएको कर्म सफल भएर पनि जाँदछ। र रामायणले समाजमा बाँच्न सिकाउँदछ। अघि नै मैले वर्णन गरेँ, टुटेको फुटेको समाज छ भने पनि त्यसलाई जोड्ने काम रामायणले सिकाउँदछ र भागवतले मर्न सिकाउँदछ। कसरी मर्ने? भागवत त धेरै जग्गा हामीले कथा श्रवण गरिसकेका छौँ। यही नै कथा यहाँ भगवान शिवले माता पार्वतीलाई प्रभु रामको चरित्र श्रवण गराइरहनु भएको छ। बोले रामचन्द्र भगवान के। तुलसीदासजीले नि यही नै वर्णन गर्नुभएछ। भगवान शङ्करले माता पार्वतीलाई जुन कथा श्रवण गर्नुभएको थियो त्यही नै कथा यहाँ तुलसीदासले पनि तुलसीदास रामचरित्रमा यहाँ वर्णन गर्नुभएछ। जुन कथा प्रभु रामको विवाह पर्यन्तको कथा अनि अगस्त ऋषिलाई जलद्वारा तृप्त गराएको कथा पर्यन्त हामीले कथालाई श्रवण गर्यौँ। र आजको निर्धारित समय पनि भइसकेको सूचना आइसकेको छ है। आजको कथालाई, अहिलेको कथालाई यही नै केही क्षण विराम दिँदै फेरि सन्ध्याकालीन सत्रमा हामी भजन कीर्तन, फेरि प्रवचन, प्रभु रामकै चरित्रको प्रवचन हामी फेरि सन्ध्याकालीन सत्रमा पनि श्रवण गर्नेछौँ। र सन्ध्याकालीन सत्रमा पनि यसरी नै तपाईँहरू उपस्थित भएर सन्ध्याकालीन सत्रको पनि शोभा बढाइदिनु हुन हामी सम्पूर्ण गुरुवर्गलाई आग्रह गर्दछौँ। र आज प्रथम दिवस केही विलम्ब पनि भयो, कथा आरम्भ गर्नु ढिलो पनि भयो प्रथम दिवस भएको कारणले गर्दा। र भोलि हामी निर्धारित समयमा जुन सञ्चालन समितिद्वारा जुन समय उहाँले दिनुभएको छ त्यस समयमा उपस्थित हुनेछौँ। उपस्थित भएर भोलि निर्धारित समयदेखि हामी कथालाई श्रवण गर्नेछौँ। सुन्दर कथाहरू हामी भोलिको कथामा श्रवण गर्नेछौँ र अगाडिका रहेका कथाहरू हामी भोलि दिवसीय कथामा श्रवण गर्दै केही छिनको निमित्त भनौँ त्यही सन्ध्याकालीन सत्रमा हामी यसरी आफ्ना आफ्ना आसनमा उपस्थित भएर सन्ध्याकालीन सत्रको भजन कीर्तन अनि प्रवचनको कार्यक्रम हामी गर्ने नै छौँ। भने केही क्षण प्रभु रामको जो वाङ्मय प्रतिमूर्ति हो त्यस प्रतिमूर्तिलाई केही क्षण विराम दिँदै प्रातःकालीनदेखि लिएर अहिलेसम्म यो शरीरद्वारा जे जति कर्महरू गरिएका कर्महरू सबै भगवानको चरणमा समर्पण गर्दै कथाको जो विषयवस्तु, सत्सङ्गको जो विषयवस्तु, त्यस विषयवस्तुलाई केही क्षणको लागि विराम दिँदै हामी पुष्पाञ्जली आरती गर्नेछौँ। पुष्पाञ्जली आरती पश्चात जे जस्तो भगवानको प्रसाद बनिएको छ त्यस प्रसादलाई तपाईँले ग्रहण गरेर आफ्नो आफ्नो गन्तव्य स्थान तपाईँहरू गइरहे फेरि पनि सन्ध्याकालीन सत्रमा फेरि यसरी नै उपस्थित भएर आजको सन्ध्याकालीन सत्रको शोभा पनि बढाइदिनु हुन आग्रह गर्दै कथाको विषयवस्तुलाई यही नै विराम दिँदछु। बोले रामचन्द्र भगवान के, हनुमन्त लाल के।
हर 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 महादेव शम्भो।
सबैले तालीले पनि सहयोग गरिदिनु होला। बोले राम जय राम बोले राम, बोले राम जय राम बोले राम, बोलो राम जय राम बोलो राम। जन्म सफल होगा रे बंदे, मन में राम बसा ले, मन में राम बसा ले। बोलो राम जय राम बोलो राम, बोलो राम जय राम बोलो राम, बोलो राम जय राम बोलो राम। हे राम पतित पावन करुणाकर, और सदा सुखदाता। बोले राम जय राम बोले राम, हे राम पतित पावन करुणाकर, और सदा सुखदाता। सरस सुहावन अति मन भावन, राम से प्रीत लगा ले, मन में राम बसा ले। बोलो राम जय राम बोलो राम, सबैले बोलो राम जय राम बोलो राम, बोलो राम जय राम बोलो राम। मोह माया है झूठा बंधन, त्यागो से तो प्राणी। राम नाम की ज्योत जला कर अपना भाग जगा ले, मन में राम बसा ले। बोलो राम जय राम बोलो राम। हे राम नाम के मोती को सांसों की माला बना ले, मन में राम बसा ले। बोलो राम जय राम बोलो राम, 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 बोलो राम जय राम बोलो राम। बोल श्री रामचंद्र भगवान की। र आउनुहोस् वृन्द, आजको आराधना शुभारम्भ गरौँ।
श्री राधे श्री राधे, हरि ओम हरि ओम श्री राधे। हरि ओम। इदगुं अभिप्रदानं मे अद्भुतसवीरगुं सर्वगणगुं स्वस्ति। आत्मा शनि प्रजा शनि पशु शनि लोकशन्यवय शनि अग्निं प्रजां बहुरामे करोतन्यं पयोरेको अस्मासु दत्तः।
कदली गर्भसम्भूतं घनसारमनोहरम् आरतीकमयं कुर्मः पश्य मे वरदो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ जय शिव ओंकार स्वामी हर शिव ओंकार। ब्रह्मा विष्णु सदा शिव भोलेनाथ महादेव अर्धांगी धारा। ॐ जय शिव ओंकार। एकानन चतुरानन पञ्चानन राजे स्वामी पञ्चानन राजे। हंसासन गरुडासन हंसासन गरुडासन वृषवाहन साजे। ॐ जय शिव ओंकार। दो भुज चार चतुर्भुज दस भुज पे सोहे स्वामी दस भुज पे सोहे। तीनों रूप निरखता तीनों रूप निरखता त्रिभुवन जन मोहे। ॐ जय शिव ओंकार। अक्षमाला वनमाला मुंडमाला धारी स्वामी मुंडमाला धारी। चंदन मृग मद चंदा चंदन मृग मद चंदा भोले शुभकारी। ॐ जय शिव ओंकारा। श्वेतांबर पीतांबर बागंबर अंगे स्वामी बागंबर अंगे। सनकादिक ब्रह्मादिक सनकादिक ब्रह्मादिक भूतादिक संगे। ॐ जय शिव ओंकारा। कर में हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे। जातो दैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय चतुराय महात्मने। व्यक्त व्यक्त स्वरूपाय ऋषिका पतये नमः। क्रियार्गमया दत्तं रमया सहितो हरे। एक बार बोलो रिद्धि सिद्धि स्वामी गणेश भगवान की, सूर्य नारायण भगवान की, लक्ष्मी नारायण भगवान की, सांब सदाशिव भगवान की, जगत जननी माता की, अम्बे भवानी माता की, दुर्गा भवानी माता की, श्री महाकाली की, श्री महासरस्वती की, श्री महालक्ष्मी की, इष्ट देवताओं की, कुल देवताओं की, वास्तु देवताओं की, हनुमंत लाल की, पुरुषोत्तम रामचंद्र भगवान की, कृष्ण कन्हैया लाल की, अष्टादश महापुराण की, चतुर्थ वेद की, सनातन धर्म की, बुद्ध अवतार भगवान की, कल्कि अवतार भगवान की, राम अवतार भगवान की, कृष्ण अवतार भगवान की, आज के आनंद के, अपना अपना गुरुदेव की जय जय श्री राधे श्याम।
जय हो, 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 जय हो। श्री राधे
हर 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 महादेव।
महादेव शंभो।
नाना सुगंध पुष्पाणि देशकाल भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाणं परमेश्वर। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियुक्त विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हरि ओम। जनेन जनमय दन्तदेवस्थानि धर्माणि प्रथमानि हसन्नाते अनाथं महिमानः शचन्त जत्र पूर्वे साध्यः शान्तिरेव। नानासुगन्धपुष्पाणि देशकाल भवानि च पुष्पाञ्जलिमया दत्तं क्रियाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ पुराणपुरुषोत्तमाय नमो नमः। ॐ पापहं पापकर्माहं पापब्दं पापसम्भव त्राहिमां पुण्डरीकाक्ष सर्वपाप।